सबलाई नमस्कार। यो चाहिँ रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकामा यो किराँत सुनुवारहरूको ऐतिहासिक डाँडा, यो सबभन्दा माथि तामे डाँडा भन्छ, सुनुवार भाषामा रहेको नाम हो यो। तामे मतलब यो देखिने डाँडा भन्ने अर्थ जनाउँछ। यो सबै चाहिँ सुनुवारहरूको बस्ती छ। उता पारी देखिएको चाहिँ यो ओखलढुङ्गा हो, यो ओखलढुङ्गा यो सुनुवारहरूको बस्ती, घना बस्ती छ। अनि यता यो रामेछाप पर्छ। अनि यता यो दोलखा जिल्ला, यो सबै सुनुवार बस्तीको ठुलो घना बस्ती हो। यो चाहिँ तामे डाँडा। यहाँबाट विभिन्न भ्युजहरू देखिन्छ, यहाँ यो हिमालहरू देखिन्छ, यो गौरी शङ्करको हिमालहरू यहाँ छन्। अनि यो चाहिँ सुनुवारहरूको ऐतिहासिक डाँडा मानिन्छ यसलाई चाहिँ। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 6 र यो गोकुलगङ्गा गाउँपालिका अवधि बिचमा रहेको ठाउँ हो यो। यो चाहिँ दोलखा जिल्ला पर्छ उता चाहिँ। यो चाहिँ पश्चिम क्षेत्र चाहिँ दोलखा जिल्लाको यो पुरै सुनुवार जातिहरूको वासस्थान भएको घना बस्ती हो यो। योभन्दा तल यो यता यो तल देखेको चाहिँ रसनालु, यो रामेछाप जिल्लै पर्छ। यहाँ सबभन्दा बढी सुनुवार जातिको वासस्थान भएको जिल्ला मानिन्छ रामेछाप जिल्ला चाहिँ। यो सबै सुनुवारहरू बस्ती छ यहाँ, घना बस्ती। यो चाहिँ ऐतिहासिक ठाउँ हो। यो चाहिँ डाँडाको नाम चाहिँ सुनुवारहरूको चाहिँ एउटा नामबाट रहेको ठाउँ। यसलाई चाहिँ एक प्रकारले इतिहास, सुनुवारको इतिहास भनेर चिनिने डाँडा पर्छ। सुनुवार भाषामा रहेको ठाउँ हो यो। यहाँ हामी चाहिँ आज संजोगले यो ठाउँमा घुम्न आएछौँ। मेरो घर चाहिँ योभन्दा यहाँबाट करिब 2 घन्टा लाग्छ, नजिकै पर्छ मेरो नि। यो सबै योभन्दा मुनि गाउँ छ, घना बस्ती छ, सुनुवारहरूको गाउँ।